उसको हृदय आतंकले भरिएको छ, डरले भरिएको छ। किन चाहिँ उसको घर फर्कने दिन खुसीको हुनुपर्थ्यो, तर चिन्ताले, आतंकले र तनावले भरिएको छ भन्ने जब मनमा प्रश्न आउँछ, यसको एउटै मात्र सोझो उत्तर छ, उसले अतीतमा काम बिगारेको छ अनि उसले आफ्नो कामलाई सच्याएको छैन। जब पनि हामीले जीवनमा भुल गर्छौँ, त्यसलाई समयले दबाएर नसच्याइकन राख्यौँ भनेदेखि त्यसले तपाईँलाई जहिले पनि चिन्तित बनाइबस्छ, आतंकित बनाइबस्छ, डरले भरिएको मान्छे तुल्याइदिन्छ। याकुबले 20 वर्ष अगाडि काम बिगारेको छ, दाजुलाई उसले छलेको छ, बाबुलाई पनि छलेको छ। त्यसै दिन दाजुले भनेको छ, यसलाई म मौका चाहिँ पाएँ भने मार्छु। ज्यान बचाउनका लागि भागेको मान्छे हो। 20 वर्ष लामो समय ऊ परदेशमा रह्यो, उन्नति गर्यो। अनि 20 वर्ष बितेर जाँदाखेरि केही पनि समस्या भएन, तर समयले त्यो सम्झनालाई पुरेर लगिदिए पनि बिगारेको काम कहिले पनि मर्दैन, जिउँदै बस्छ। हामी धेरैजनाको जीवनमा हामीले अतीतमा गल्ती गरेका छौँ होला, भुल गरेका छौँ, काम बिगारेका छौँ। हामीलाई कोही कोही बेला लाग्छ समय बित्दै जाँदाखेरि चाहिँ त्यो हराउँछ होला भन्ने, तर समयले नसच्याएको गल्तीलाई पुर्नु सक्दैन जबसम्म हामी त्यसलाई सच्याउँदैनौँ। 20 वर्ष बितिसक्दाखेरि लामो समय हो, धेरै मान्छेले भुलि पनि सकेको छ, तर याकुबको नसच्याएको गल्ती चाहिँ समयको त्यो परतमुनि चाहिँ, तहमुनि चाहिँ अझै पनि जिउँदै बसिराखेको छ। ऊ जुन नयाँ गाउँमा गएको छ, त्यो गाउँको मान्छेलाई उसको अतीत थाहा छैन, कसैले पनि उसले के गरेर आएको भन्ने कुरा थाहा पाएको छैन। तर समयले उसको गल्तीलाई सच्याएको छैन। मान्छेले उसको बारेमा थाहा नभए पनि उसले गरेको कुरा चाहिँ लुकेर रहिरहेको छ। कसको अगाडि? परमेश्वरको अगाडि। परमेश्वरलाई थाहा छ। छेउको साथीलाई भन्नुहोस् न, परमेश्वरलाई थाहा छ। परमेश्वरले कहिले पनि भुल्नुहुन्न। हामीले जब वचन तयार गर्दै थियौँ, सल्लाह गरेको होइनौँ। आज बिहान आउन्जेलसम्म उसले के बोल्दैछ मलाई थाहा छैन, मैले के बोल्दैछु उसलाई थाहा छैन। तर घरबाट निस्कन लाग्दाखेरि मात्र मैले उसलाई सोधेँ, तिमी के बोल्दैछौ? उसले भन्यो, परमेश्वरले सम्झना राख्नुहुन्छ। अनि मैले भने, अहो यो त मेरो हो। हामीले सल्लाह गरेका थिएनौँ, तर दुईजना व्यक्तिले सल्लाह नगरिकन पनि जब एउटै कुरा लिएर आउँछ भनेदेखि परमेश्वर तपाईँसित बोल्दै हुनुहुन्छ। मलाई लाग्छ आज कोही चाहिँ छ यस भवनभित्र जसले यो कुरा सुन्न जरुरी छ। परमेश्वरले भुल्नुहुन्न, परमेश्वरले सम्झना राख्नुहुन्छ। याकुबले काम बिगारेको छ अनि नसच्याइकन 20 वर्ष बित्यो, तर परमेश्वरले भुल्नु भएको छैन। तपाईँको अतीत आज कस्तो चाहिँ छ? लामो समय बिति जाँदाखेरि धेरै मान्छेले भुलि पनि सक्यो होला। तपाईँ बसाइ सरेर अर्को ठाउँमा पुग्नु भएको छ, कसैलाई तपाईँको अतीतको बारेमा थाहा छैन पनि होला, तर परमेश्वरले सम्झना राख्नुहुन्छ। परमेश्वरले कहिले पनि भुल्नुहुन्न त्यो कुरालाई जबसम्म हामी त्यसलाई सच्याउँदैनौँ। परमेश्वरले भुल्नु भएको छैन। अनि परमेश्वरले मात्र होइन, जुन मान्छेलाई उसले क्षति पुर्याएको छ त्यो मान्छेले पनि कहिले पनि भुल्दैन। बाटोमा भेट्दा जय मसीह भन्ला, तर त्यो मान्छेलाई सधैँभरि त्यो कुरा याद बस्छ। उसले त्यो कुरा ननिकाल्ला, तर उसले कहिले पनि भुल्दैन।
अघि मेरी श्रीमतीले भन्दै हुनुहुन्थ्यो नि, आज म जुन कुरा गर्दैछु नि गम्भीर कुरा छ। तपाईँको अतीतलाई नि मान्छेले च्याएर हेर्नु सक्दैन, तर परमेश्वरलाई थाहा छ। तपाईँको अतीतलाई कसैले पनि च्याउन सक्दैन, तर जसको क्षति भएको छ उसले सधैँभरि सम्झना राख्छ। उसको आँखाको आँसुले सधैँभरि सम्झना राख्छ। टाइमले पुर्नु सक्दैन। मान्छेको सम्झनाबाट मेटेर जाँदाखेरि यो पुरिनु सक्दैन। अनि परमेश्वरले मात्र होइन, जुन व्यक्तिको क्षति भएको छ उसले मात्र होइन, तपाईँ आफैले पनि कहिले पनि कुरालाई भुल्नु सक्नुहुन्न। बाहिरबाट हेर्दाखेरि केही नभनेको जस्तो लाग्ला, तर तपाईँलाई थाहा छ। अनि जो पनि यो कुराले तपाईँलाई सम्झना हुन्छ, तपाईँ बिसन्चो मान्छे बन्नुहुन्छ, तपाईँ अशान्तिले भरिएको मान्छे बन्नुहुन्छ। नयाँ ठाउँमा गएर तपाईँले नयाँ जीवन सुरु गर्यो होला, तर नसच्याएको अतीतले चाहिँ तपाईँलाई जहिले पनि बिसन्चो पार्छ। तपाईँलाई भित्र शान्ति कहिले पनि आउँदैन। तपाईँ आफ्नो नजरमा आफैलाई स्वीकार गर्न असक्षम बन्नुहुन्छ। अनि बाहिरबाट हेर्दाखेरि तपाईँको जीवन सबै कुरा मिलेको जस्तो लाग्ला, तर तपाईँ अन्तस्करणभित्र चाहिँ नि पिरोलिएको मान्छे बन्नुहुन्छ। तर आजको दिन तपाईँको लागि खुसीको खबर के छ? परमेश्वरले तपाईँलाई निको पार्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई दोष लाउनको लागि यो कुरा गर्नुहुन्न, तर तपाईँलाई पुनर्स्थापना गर्नको लागि यो कुरा तपाईँको जीवनमा ल्याउन चाहनुहुन्छ। हाम्रो अतीतलाई केलाउँदाखेरि आज हामी के चाहिँ देख्छौँ? के चाहिँ यस्तो खालको कुराहरू छ जो दबिएर बसेको छ? याकुबले दाजुलाई छलेको छ, याकुबले बाबुलाई झुक्क्याएको छ, याकुबले अतीतमा थुप्रै काम बिगारेको छ। मिठो कुरा चाहिँ के छ? परमेश्वरको उपस्थितिले उसलाई छोडेको छैन। परमेश्वरको उपस्थिति ऊ सँगसँगै नै जाँदैछ, र पनि याकुब मौलाउन सकेको छैन। तपाईँको लागि एउटा शक्तिशाली सत्यता, तपाईँको काम बिग्रिएको छ, तपाईँको अतीतमा नसच्याएको कुरा, नमिलेको कुराहरू नै भए तापनि एउटा सत्यता याद राख्नुहोस्, परमेश्वर तपाईँसित हुनुहुन्छ। उहाँले तपाईँलाई माया गर्नुहुन्छ, उहाँले तपाईँलाई दोस्याउनुहुन्न, उहाँले तपाईँलाई फ्याँक्नुहुन्न। परमेश्वर तपाईँको साथ साथमै छ। काम बिगारेर गएको याकुब हो, तर बेथेलमा सुत्ने ठाउँ नहुँदाखेरि ढुङ्गाका सिरानी लाएर पल्टिँदाखेरि त्यहीँ नै परमेश्वर उसित देखा परेको छ। छेउको साथीलाई भन्नुहोस् न, परमेश्वरले तपाईँलाई छोड्नु भएको छैन। परमेश्वर तपाईँलाई छोड्नु भएको छैन, परमेश्वर तपाईँलाई भुल्नु भएको छैन। त्यो सबै असफलताको बीचमा, भुलको बीचमा पनि परमेश्वर तपाईँको साथ साथमा आउँदै हुनुहुन्छ। अनि परमेश्वरको योजना चाहिँ के हो भनेदेखि तपाईँलाई पुनर्स्थापना गर्नु। याकुबको साथमा पनि परमेश्वर सँगसँगै जाँदैछ, तर उसले आफ्नो गल्तीलाई सच्याउन मानेको छैन, आफ्नो अतीतलाई सुधार्न उसले सोच नै ल्याएको छैन। अनि यसले उसको जीवनमा परमेश्वरको उपस्थिति छँदा छँदै पनि थुप्रो परिणामहरू उत्पन्न गर्यो। उसले के गरेको छ भनेदेखि नि परमेश्वरको फेभर हराएको छ। ऊ मामाको घरमा पुग्दाखेरि कति खुसीको साथमा स्वागत गरेको थियो, उसलाई त्यस घरमा अपनाइएको थियो, त्यस घरको एउटा अंश बनाइएको थियो। तर उत्पत्ति 31 को 1 र 2 पदमा यसरी लेखिएको छ, लाबानका छोराहरूले यसो भनिरहेको याकुबले सुने, हाम्रा बुबाका सबै थोक याकुबले लिइसके र हाम्रा बुबाकै सम्पत्तिबाट तिनले यति धेरै पाएका छन्। र याकुबले लाबानको व्यवहार हेर्दा पनि आफूप्रति तिनको भावना पहिले जस्तै नभएको देखे। परमेश्वरको उपस्थिति हाम्रो साथ साथमै भए तापनि हामीले जब सच्याउनु पर्ने कुरालाई सच्याउँदैनौँ, सम्बोधित गर्नुपर्ने कुरालाई गर्दैनौँ, जहाँनिर गएर त्यो भत्किएको कुरालाई निर्माण गर्नुपर्छ, जहाँनिर भत्केको जगलाई फेरि पनि हामीले बहाली गर्नुपर्छ, त्यो ठाउँलाई चाहिँ लत्यायौँ भनेदेखि नि तपाईँले आफ्नो जीवनमा फेभर हराउन सुरु गर्नुहुन्छ।
परमेश्वर तपाईँको साथ साथमा हुँदाखेरि पनि तपाईँ कृपा दृष्टिदेखि बाहिर जानुहुन्छ। आजको दिन तपाईँहरू कतिजना हुनुहुन्छ होला जसले आफ्नो जीवनमा सबै कुरा सही गरिराखेको छ र पनि सफलता मुखमा आइपुग्दाखेरि हातबाट चिप्लेर जान्छ। तपाईँहरू कतिजना हुनुहुन्छ होला जसले जीवनमा सबै कुरा सही गरिराख्नु भएको छ र पनि केले केले तपाईँलाई मानिसबाट पाउनुपर्ने कृपादेखि बाहिर लैजान्छ। कसैले तपाईँलाई दिनुपर्ने कुरादेखि तपाईँलाई मिस गराउँछ। तपाईँले आफूलाई उम्किएको अनुभव गर्नुहुन्छ भनेदेखि सायद तपाईँले आफ्नो जीवनमा त्यो भत्किएको ठाउँमा चाहिँ फर्केर जान जरुरी छ। याकुबले लाबानको घरमा आफूप्रतिको व्यवहार चाहिँ पहिलाको जस्तो नभएको देखे। उसको सन्तानको व्यवहार बदलिएको देखियो, परिवारको व्यवहार बदलेको देखियो। पहिला उसलाई जुन तरिकाले माया गरिन्छ त्यो माया नभएको उसले अनुभव गरिराखेको छ। उसलाई छलिएको छ। केमा छलिएको छ भनेदेखि उसले राहेललाई मन परायो। राहेल हेर्दैखेरि अति नै राम्री थिइन् अरे, अनुहार पनि राम्री। अनि अघि बिहान मैले बाइबल पढ्दै थिएँ, कदकाठीधरि पनि यति साह्रो मिलेको, अहिलेको भाषामा भन्नु चाहिँ मोडल जस्तो थियो अरे, यस्तो चटक्कै परेको। याकुबले पहिलो नजरमा नै त्यो केटीलाई मन परायो। अनि 7 वर्ष चाहिँ उसले ससुराको घरमा काम गर्यो त्यो केटी पाउनको लागि। अनि बिहा हुने दिन जब आयो, अँध्यारोमा चाहिँ ससुराले नि राहेल भनेर चाहिँ को दिई पठायो भन्नुहोस् त? लिया दिई पठायो। छलिँदैछ। ईश्वर उसको साथ साथमा छ तर ऊ छलिँदैछ। ईश्वर उसको साथ साथमा छ तर उसको जीवनबाट कृपा दृष्टि उठेर जाँदैछ। कसरी चाहिँ हुन सक्छ भने तपाईँलाई लाग्ला है त। तर याकुब झुकिँदैछ। एक जमाना थियो उसले कसैलाई झुक्याएको थियो, अनि आफूले दिएको दबाई कसले खानु पर्दैछ? आफै खानु पर्दैछ। त्यो दिन उसले चाल पायो दाजुलाई कस्तो चाहिँ भएको थियो होला। त्यो दिन उसले थाहा पायो बाबुलाई कस्तो चाहिँ भएको थियो होला उसले झुक्याउँदाखेरि। किनकि हिन्दीमा भन्छ नहले पे दहला भन्छन्, सुन्नुभएको तपाईँहरूले? ऊ सधैँ सबैलाई झुक्याउने अनि छल गर्नुमा उसलाई कसैले पनि नभेट्ने। तर त्यो दिन त्यो नहलेमा के आयो भन्नुहोस् त? दहला भनेको सुन्नुभएको? या हिन्दीमा अर्को शब्द पनि छ, शेर पे सवा शेर भन्छ, सुन्नुभएको? याकुबले जिन्दगीमा पहिलोचोटि चाल पायो कि झुकिनु चाहिँ कस्तो हुन्छ, किनकि ऊ झुकाउनुको मास्टर, तर ऊभन्दा मास्टर अर्को मान्छे उसले भेट्यो। 7 वर्ष चाहिँ अलिअलि टाइम होइन है त एउटा केटी पाउनको लागि काम गरेको। 7 वर्ष बित्दाखेरि उसको ससुराले नै उसलाई छलेर नि अर्को केटी दिई पठाएको छ। उसले केही भन्नै सकेन। अनि उसले अर्को 7 वर्ष चाहिँ फेरि राहेललाई पाउनका लागि काम गर्यो। 14 वर्ष चाहिँ स्यालेरी बिना कसैको खेतमा खट्नु चाहिँ मामुली कुरा होइन। ईश्वरको उपस्थिति साथ साथमा जुन मान्छेको जीवनमा छ, ऊ कसरी चाहिँ यस्तो अन्यायमा पर्न सक्छ, उसको जीवनबाट कसरी चाहिँ यसरी फेभर हराउन सक्छ भन्छ भनेदेखि नि उसले नसच्याएको अतीतले उसलाई ईश्वरको कृपा दृष्टिदेखि के गरेको छ, बाहिर लगेको छ। उसको ज्यालामा उसलाई छलिएको छ। अन्तमा गएर 14 वर्ष काम गरिसकेपछि म घर फर्किन्छु नि भन्दा ससुराले भनेको छ, होइन बस न काम गर, म तिमीलाई अब चाहिँ पक्का ज्याला दिन्छु, छोरी होइन ज्यालै दिन्छु। अनि ज्याला तय भएको छ, थोप्ले र छिर्के बिर्के जति चाहिँ तिमी लानु यसमा यो भेडा बाख्रामा जन्मेको, अनि थोप्ले नभएको जति चाहिँ ससुराको, त्यो कभनेन्ट भएको छ। तर तर बादमा गएपछि ससुराले याकुब धनी भएको देख्दा फेरि के गरेको छ, उसको एग्रिमेन्ट चेन्ज, होइन होइन होइन, अब थोप्ले जति मेरो, थोप्ले नभएको चाहिँ तिम्रो भनेर बिचमा उसलाई फेरि के गरेको छ, झुक्क्याएको छ। अनि उसले घरिघरि घरिघरि आफ्नो जीवनमा समस्यालाई सामना गर्न परेको छ। मलाई लाग्छ परमेश्वरले त्यो सबै कुराको बिचबाट जाँदै गर्दा घरिघरि उसलाई के सम्झना गराउनु हुँदैछ, तेरो अतीतलाई सच्या, मेरो कृपा दृष्टि जो बग्दैछ तैँले आफ्नो कुराले यसलाई रोकिराखेको छस्, तैँले आफ्नो अटेरीपनाले तैँले यसलाई रोकिराखेको छस्, यसलाई सच्या। परमेश्वरले घरिघरि उसलाई ती कुराहरूको सम्झना गराउनु हुँदैछ। उसको जीवनमा यस्तो समय पनि आएको छ जति बेला ऊ भाग्नु परेको छ। फ्लेड भनेको चाहिँ लुकेर भाग्नु परेको छ। अब्राहमको नाति 318 जना नोकरहरूलाई लिएर अब्राहमले एउटा डल्लै पनि होइन, 5वटा देशका सेनालाई जितेको बाजे चाहिँ त्यस्तो, अनि नाति चाहिँ राति सुटुक्कै के गर्नु पर्दैछ, भाग्नु पर्दैछ। तपाईँले उत्पत्ति 31 को 21 देखि लिएर 22 पदमा पढ्नुहोस्, यसरी लेखेको भेटाउनुहुन्छ, साह्रो मजाको छ। यसरी आफूसँग भएका सबै कुरा लिएर याकुब भागेर महानदी युफ्रेटिस तरे र गिलादको पहाडी देशतर्फ लागे। तेस्रो दिनमा याकुब भागेको खबर लाबानले सुने। उनले आफ्नो दाजुभाइलाई साथमा लिएर 7 दिनसम्म तिनलाई लखेटे र गिलादको पहाडी देशमा भेटाए। तब आरामी लाबान कहाँ राति सपनामा परमेश्वर देखा पर्नु भएर उनलाई भन्नुभयो, होसियार गर, तैँले याकुबलाई असल के खराब केही नभन्। याकुब अन्तमा चाहिँ मामाबाट फुत्केर ससुराबाट उम्केर भाग्यो। तर याकुब यस्तो खालको दयनीय अवस्थामा त्यहाँबाट भाग्दै गर्दाखेरि मामाले जब चाल पायो, ससुराले खेद्न सुरु गर्यो। 7 दिनसम्म खेदेको खेदेकै खेदेको खेदेकै, सातौं दिनमा नि अब याकुब पक्राउ पर्ला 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 जस्तो भइसकेको छ। परमेश्वर बिचमा पस्नु पर्यो। भोलि त अब याकुब पक्राउ पर्नेवाला छ। परमेश्वर राति लाबान कहाँ देखा परेर भन्नुभयो, याकुबलाई माथि हात नहाल, याकुब माथि हात नहाल। त्यो रात परमेश्वर सपनामा देखा परेर लाबानलाई चाहिँ चेतावनी नदिएको भएदेखि कसले जान्दछ भोलिपल्ट को मारिने थियो भन्नुहोस् त? याकुब मारिने थियो। यस्तो करारमा उभिएको खानदानमा चलेर आएको मान्छे किन वान आफ्टर अनदर समस्यामा पर्दै जाँदैछ, एकपछि अर्को गर्दै उसले विपत्तिलाई झेल्नु पर्दैछ भन्दाखेरि नि उसले अतीतमा सच्याउनु पर्ने थुप्रो कुराहरूलाई सच्याएको छैन। मेरो प्रार्थना आजको दिन परमेश्वर तपाईँसित बोलोस्। परमेश्वरले यो सबै कुराको बिचमा तपाईँको अतीतलाई देख्नमा सहायता गरून्। जहाँनिर भत्किएको होला, जहाँनिर बिग्रिएको होला, जहाँ काम हातबाट उम्केर गएको छ, जसलाई हामीले समयको परत मुनि चाहिँ छोपेर राखेको छौँ होला, या विस्मृतिको गर्भमा हामीले त्यसलाई फ्याँकेर केही नभएको जस्तो भान पारिराखेका छौँ होला, तर परमेश्वरले सम्झना राख्नुहुन्छ। परमेश्वर सम्झना राख्ने परमेश्वर हुनुहुन्छ। म तपाईँलाई अब सोझै दोस्रो भागमा म तपाईँलाई लाँदैछु। धेरै मानिसहरूले नि जब आफ्नो हातबाट काम बिग्रिन्छ, गल्ती गरी पठाउँछ, त्यो कुरालाई किन चाहिँ सच्याउँदैन? धेरै मान्छेहरूलाई नि त्यो बिग्रिसक्यो, हातबाट उम्केर गइसकेको कुरालाई सच्याउन गाह्रो लाग्छ भन्दाखेरि यसको थुप्रै कारणहरू हुन सक्छ। एउटा कारण चाहिँ के हो भनेदेखि डर। डर चाहिँ के हो भनेदेखि अब त्यो सबै बिगारेर म यति अगाडि बढेर आइसकेँ, जीवन निर्माण गरिसकेँ, म फर्केर गएँ, त्यो कुरालाई स्वीकार गरेँ, फेरि त्यसलाई सम्बोधित गरेँ, सच्याउने कोसिस गरेँ भनेदेखि मैले जे कमाएर निर्माण गरेर यहाँसम्म ल्याएको छु त्यो हराउँछु होला भन्ने डरले। किनकि हामी धेरै अगाडि बढिसकेका हुन्छौँ अनि हामीले अहिले हातमा जे निर्माण गरेका हुन्छौँ ती कुराहरू गुमाउँछौँ भन्ने कुरासित हामी डराउँदछौँ। अनि डरले गर्दाखेरि हामीलाई फर्केर गएर त्यो सामना गर्नुपर्ने कुरालाई सामना गर्नु हामीलाई दिइराखेको हुँदैन। आजको दिन तपाईँहरू कतिजना हुनुहुन्छ होला जो धेरै अगाडि बढेर आउनुभयो, आज तपाईँले नयाँ जीवन निर्माण गरिसकेको छ, तर फर्केर गएर जहाँनिर काम बिग्रिएको छ त्यो ठाउँमा गएर त्यसलाई स्वीकार गर्दा, त्यसलाई समाधान गर्ने कोसिस गर्दा तपाईँले हातमा समातेको कुरा फेरि फर्काइदिने दिन आउँछ होला, वापस दिनुपर्ने बेलाहरू आउँछ होला, गुमाउनु पर्ने बेलाहरू आउँछ होला है त। कैयौँचोटि डरले हामीलाई हाम्रो अतीतसित फेस टु फेस हुन दिँदैन। कैयौँचोटि केले चाहिँ हामीलाई रोक्दछ भने लज्जाले रोक्दछ। किनकि फर्केर गएर त्यहाँनिर I'm sorry भन्नु चाहिँ के हो, म गल्ती, म भुल रहेछु भन्ने कुरा चाहिँ स्वीकार गरेको। त्यसले हामीलाई के बनाउँदछ? लज्जित बनाउँदछ। कोही बेला त हामी त्योभन्दा धेरै माथि उठेर गएका हुन्छौँ, धेरै इज्जत कमाएका हुन्छौँ, अनि त्यहाँनिर पुगेर फेरि फर्केर त्यो गल्ती भएको ठाउँमा जानु अनि मिस भएको त्यो दोबाटोलाई फेरि पनि म त गल्तीले त्यो बाटो लागेको छ, अब यहाँ पस्न चाहन्छु भन्दाखेरि नि कैयौँचोटि हाम्रो असफलता देखा पर्छ अनि हामी त्यो असफलतादेखि लजाउँछौँ, हाम्रो दोष देखा पर्दछ, हाम्रो भुल देखा पर्दछ अनि हामी लज्जित हुनुदेखि डराउँछौँ। कैयौँचोटि हामी त्यो ठाउँमा फर्केर जान नसकेको अर्को कारण चाहिँ के पनि हुन्छ भनेदेखि अहिलेसम्म त हामीले धम्की दिएर जितिराखेको हुन्छ, तर फर्केर गएर मेरो मिस्टेक भएछ सो सरी भन्दाखेरि हामीमाथि आक्रमण हुने डर हुन्छ। फेरि अघिसम्म त दबाएर राखेको त अब हात छोडिदिने साथ उसले मलाई ठुङ्छ, ऊ मेरो विरुद्धमा उठ्छ, म माथि आक्रमण हुन्छ, म ढल्छु भन्ने कुरादेखि डर लागेको कारण हामीलाई थाहा छ म गलत छु, र पनि मलाई त्यो गलत कुरालाई नै छोपेर भए पनि, भुल्ने कोसिस गरेर भए पनि सबै कुरा ठिक देखाउने हामी भित्र त्यो दबाव आइराखेको हुँदछ। तर एउटा सत्यता याद राख्नुहोस्, विश्वास र डर कहिले पनि एक ठाउँमा बस्न सक्दैन। जहाँनिर पनि विश्वास हुँदछ डर बिलाउन सुरु भइहाल्दछ। आमेन भन्नुहोस् न। अनि जहाँ पनि डर सक्रिय हुँदछ विश्वास बिलाउन सुरु भइहाल्दछ। आज तपाईँले फैसला गर्नुपर्छ, तपाईँ डरमा उभिने कि विश्वासमा उभिने। अतीतलाई फर्केर सामना गर्नु नसक्नु चाहिँ डर हो, अनि डरमा जब जिउनुहुन्छ विश्वास निष्क्रिय भइहाल्छ। तर फर्केर गएर अतीतलाई सामना गर्नु चाहिँ विश्वासको काम हो। जोखिम त छ। छेउको साथीलाई भन्नुहोस् न, विश्वासमा जहिले पनि जोखिम हुन्छ। विश्वासमा जहिले पनि के हुँदछ? जोखिम हुँदछ। आफ्नो अतीतलाई सामना गर्नु जोखिम हो, आफ्नो गल्तीलाई मानिलिनु जोखिम हो, आफूले ल्याएको कुरा फर्काइदिनु के हो भन्नुहोस् त? जोखिम हो। मानिसले नि किन आफ्नो जीवनमा फर्काएर गएर आफ्नो अतीतलाई सामना गर्न सक्दैन भन्दा डरले हामीलाई सताइराखेको हुन्छ। आफूसित भएको कुरा हराउने डर, लज्जित हुने डर, आक्रमणमा पर्ने डर, सबै कुरा खोसिने डर। तर आजको दिन परमेश्वरले तपाईँ र मसित के बोल्दै हुनुहुन्छ भने तेरो स्रोत चाहिँ म हुँ। तैँले यदि ममाथि विश्वास गर्छस् भनेदेखि नि तेरो रक्षा म गर्छु। तँ मेरो आज्ञामा उभि, म तेरो रक्षा गर्छु। तैँले मेरो इच्छालाई पछ्याउने आँट चाहिँ गरिस् भनेदेखि तेरो निम्ति म खडा हुनेछु। तैँले हराएका कुरालाई म फिर्ता ल्याउनेछु। तँलाई धुलो हुनदेखि चाहिँ म रोक्नेछु। याकुबको जीवनमा पनि 20 वर्षसम्म उसले आफ्नो अतीतलाई सच्याउन नसक्नुको पछाडि डरले उसलाई ड्राइभ गर्दैछ, डरले उसलाई ठेलिराखेको छ। तर उसले यो कुरा चाहिँ भुल्दैछ, ऊ जुन घरानाको एउटा छोरो छ नि, त्यो घराना चाहिँ अब्राहमबाट सुरु भएको छ। अनि अब्राहमको जीवन चाहिँ केबाट सुरु भएको छ? विश्वासबाट। अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि परमेश्वरको दृष्टिमा तिनी धर्मी ठहरिए। परमेश्वरले अब्राहमसित बाचा गर्नुभयो अनि अब्राहमको विश्वासको कारणले गर्दा त्यो बाचा चाहिँ उसको सारा परिवारको लागि पक्का भयो। अनि उसको लागि मात्र आउँदो सारा सन्तानको लागि परमेश्वरले त्यो बाचालाई त्यस परिवारमा गहिरो जग बसालेको जस्तो बसाल्नुभयो। त्यहाँदेखि उसो तपाईँले बाइबलमा जहाँ पनि पढ्नुहुन्छ परमेश्वरले आफूलाई के भन्नुभएको छ? म अब्राहम, इसहाक अनि याकुबको परमेश्वर। कसको परमेश्वर अरे? अब्राहम, इसहाक अनि याकुबको परमेश्वर। परमेश्वरले जहिले पनि अब्राहमबाट किन सुरु गर्नुहुन्छ भनेदेखि नि अब्राहम एक विश्वासको मान्छे थिए। तेरो देश, तेरो कुटुम्ब, तेरो सन्तानलाई छोडेर निस्की भन्दै गर्दा अब्राहमले कहाँ भनेन, निस्किहाल्यो। छेउको साथीहरूलाई भन्नु, निस्किहाल्यो भन्नुहोस् न। बाइबलले भन्छ ऊ कहाँ जाँदै थियो थाहा थिएन अरे, तर निस्क्यो, निस्क्यो भन्नुहोस् न। भविष्य के हुन्छ देखेको थिएन, तर निस्क्यो भन्नुहोस् न। म उँभो लाग्छु कि ओह्रालो लाग्छु थाहा छैन, तर निस्क्यो। अब्राहम चाहिँ नि विश्वास गर्ने मान्छे थिए। विश्वासले जोखिम उठाउँछ। अब्राहम मामुली मान्छे होइन। आफ्नो बाबुको गाउँमा बस्दाखेरि हुने खाने मान्छे हो, नोकर चाकर धन सम्पत्ति भएको मान्छे। परमेश्वरले निस्की भन्दाखेरि नि अब्राहमको विश्वास चाहिँ परमेश्वरको प्रतिज्ञामाथि यति साह्रो ठुलो थियो। परमेश्वरले भनेको थियो म तँलाई आशिष दिन्छु। अब्राहमले भनेको थियो आमेन, म तँलाई यति धेरै आशिष दिन्छु। कति धेरै भन्दा त्यो आशिष तँलाई प्रशस्त भएर संसारको हरेक जातिलाई पनि पुग्छ। अब्राहमले यस भने आमेन भने निस्क्यो। त्यो धनी मान्छे आफ्नो देश, आफ्नो कुटुम्ब सबै कुरा छोडेर भाषा नमिल्ने ठाउँमा, संस्कृति नमिल्ने ठाउँमा, सन्तान नभएको ठाउँमा अब्राहम त्यो अन्जान देशमा जानका लागि निस्क्यो। अनि अब्राहमले नि बसाइ सरेर बाबुको गाउँ छोडेर जब परमेश्वरले जा भनेको ठाउँमा आइपुग्यो नि, अब्राहमले आफ्नो जिन्दगीको सुरुवात चाहिँ केबाट गर्यो अरे? तम्बुमा बस्नुबाट, रुखको मुनि तम्बु गाडेर बस्नबाट सुरु गर्यो अरे। हुने खाने मान्छे हो, तर के मुनि बस्नु सुरु गर्दैछ? रुख मुनि, तम्बुमा, पालमा बसोबासो गर्दैछ। उसले जोखिम उठायो। अनि परमेश्वरले नि उसको विश्वासद्वारा उहाँको करारलाई प्रतिज्ञा पुरा गर्नुभयो। त्यही करारलाई इसहाकले अगाडि लगेको छ, उसको छोरोले। घोर अनिकाल आउँदाखेरि मिश्रमा अन्न खोज्नु जान्छु भन्दा परमेश्वरले के भन्यो? नजा, यहीँ बस, तँ यहीँ उँभो लाग्छस्। हेर्दाखेरि उँभो लाग्ला जस्तो छैन, तर परमेश्वरले भने बाली लगा। के बाली लाउनु, पानी नपरेर सबैको जमिन पटपट्टि फुटेको छ। परमेश्वरले भने बाली लगा। अनि इसहाकले बारी खनेर बिउ रोपे। सबैले के भन्यो होला, यो मान्छेको बुद्धि बिग्रियो हो, जमिन पटपट्टि फुटेर खडेरी लाग्दैछ, मान्छेले बारी खनेर अन्न रोप्दैछ भन्ने। छेउको साथीहरूलाई भन्छ, विश्वास जोखिम उठाउनु भन्नुहोस् न। तर त्यो साल नै सबैको बाढी खडेरीले, सबैको बाली त छोडिदियो, कसैको बाली नै लागेन, किनभनेदेखि पानी नपरेको कति भइसकेको थियो। तर त्यो साल इसहाकको खेतमा चाहिँ कति फल्यो अरे? 100 गुणा। कति फल्यो अरे भन्नुहोस् त? 100 गुणा। 100 गुणा फल्यो, सधैँको भन्दा पनि बढी। विश्वासमा उभ्ने मान्छे जहिले पनि जोखिम उठाउने मान्छे हुन्छ। शत्रुले आएर उसको कुवा खोसेर लगिदियो, लैजाऊ भने फेरि गएर अर्को ठाउँमा कुवा खन्यो, त्यही पानी निस्क्यो, त्यो पनि लैजाऊ भने लास्टमा खेद्दा खेद्दा यस्तो खालको इलाकामा गएछ पानी नै थिएन, कोही नगएको इलाका। तर उसले त्यहाँ खन्दा पनि के निस्क्यो? पानी निस्क्यो। तर इसहाकले विश्वासमा जिउनु भन्ने कुरा छ नि बाबु अब्राहमबाट सिकेका थिए। उसैको छोरो चाहिँ अब याकुब, अब्राहमको नाति इसहाकको छोरो। तर के भएर नि त्यो बगालमा याकुब चाहिँ अर्कै खालको मान्छे भएर जन्मेको छ, छटपटाउने, बल गर्ने, विश्वासमा अडिनु साह्रो पर्ने। बाइबलले भन्छ आमाको गर्भमा हुँदाखेरि नै त्यो मान्छे यति बेसी छटपटे थियो अरे। मलाई सोध्नुहोस् न, कस्तो छटपटे भन्नुहोस् न। जम्ले नानीहरू तर पेटमै लडाइँ हुनु सुरु भयो अरे। तपाईँले पढ्नु भएको छ कि छैन? उत्पत्ति 25:22-26। गर्भमा भएका बालकहरूले एक अर्कासँग लडन्त गर्न लागे। किन मलाई यस्तो भयो भनेर तिनले परमप्रभुसित सोध्न लागिन्। रेबेकाले परमप्रभुले तिनलाई भन्नुभयो, तेरो कोखमा दुई जातिहरू छन्, तेरो गर्भबाट जन्मदाखेरि नै दुई जाति छुट्टा छुट्टै भएर जन्मनेछ। एकजना अर्को भन्दा बलवान हुनेछ, जेठोले कान्छाको सेवा गर्नेछ। तिनको सुत्केरी हुने बेला आयो र तिनको कोखमा जुम्ल्या रहेछन्। जेठो चाहिँ रातो वर्णको, शरीरभरि रौँको लुगा लाए जस्तै जन्मियो, त्यसकारण त्यसको नाउँ एसाउ राखियो। त्यसपछि त्यसको भाइ चाहिँ एसाउको कुर्कुच्चा हातले समातेर निस्क्यो, यसकारण त्यसको नाउँ याकुब राखियो। रिबेकाले यिनीहरूलाई जन्माउँदा इसहाक 60 वर्ष पुगेका थिए। सुन्नुहोस् है त, आमाको गर्भमा दुईजना जम्ले नानीहरू छ नि, दुईजना नानीको बिचमा लडाइँ हुनु सुरु भयो। हुन चाहिँ साइन्सले अहिले मानिलिँदैन नानीहरूले पेटमा कसरी चाहिँ त्यो लडाइँ गर्नुपर्छ भन्ने कुरा चाल पाए, तर बाइबलले भन्छ भनेदेखि म विश्वास गर्छु। बाइबलले के भन्छ? दुईजना लडाइँ हुँदै थियो आमाको पेटमा, आमालाई दुखेर सही नसक्नु भयो, अब नानी बेसी चलेर। तर त्यो चाहिँ किन चल्दै थियो भने दुईजनाको बिचमा चाहिँ लडाइँ हुँदै थियो अरे। के को लडाइँ हुँदै थियो? जेठा भएर जन्मिने। किनकि इजरायलमा चाहिँ जेठा भएर जन्मिनु चाहिँ दोब्बर भाग पाउँथ्यो। अब सोच्नुहोस्, जेठा हुने फैसला कसको फैसला हो? हजुर, परमेश्वरको फैसला हो, हो किन भन्नुहोस् त? जेठो को जेठो को कान्छो हुन्छ त्यो चाहिँ सृष्टिकर्ताको फैसला हो। तर याकुबले पेटमा हुँदाखेरि नै परमेश्वरमाथि भर पर्ने मान्छे होइन। म बल गरिनँ भनेदेखि यसले जितेर जान्छ, म जेठा भएर जन्मिन्छु। लडाइँ चाहिँ नि जेठा हुने लडाइँ थियो अरे। त्यो फैसला परमेश्वरको हो, तर याकुबलाई नि परमेश्वरको फैसलामाथि अडेस लागेर विश्वास गर्ने शान्त स्वभाव नै ऊभित्र छैन। हुँदा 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 दाजुले जिति त हाल्यो। हो, त्यही आमाको गर्भबाट कति गर्दा पनि याकुबले सकेन। उसको एसाउ के भएर निस्क्यो? जेठो भएर निस्किहाल्यो। तर एसाउ जन्मिँदै गर्दाखेरि याकुब पनि सँगसँगै निस्क्यो, के समातेर? लास्ट मोमेन्टसम्म उसले ट्राई दिँदै रहेछ दाजुलाई के गर्ने, रोकेर आफू बाहिर निस्कने। बाइबलले सफासित भन्छ है त, ईश्वरको योजनाको विरुद्ध उसको छटपटाहटले जित्नु खोज्दैछ। उसले सोच्दैछ मैले बल गरेर जित्नुपर्छ। मान्छेहरू छक्कै परे, दाजुको पैताला त नै च्याप्पै समातेको छ भाइले, अनि निस्कि त गयो। सबजना छक्कै परे, यस्तो नानी जन्मिएको त कहिले देखेको थिएन। यसको नाम याकुब भनेर राख्यो। याकुब भनेको के त होला थाहा छ? हजुर, झुक्क्याएर अर्काको ठाउँ लिने मान्छे अरे। शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि नि, याकुब परमेश्वरको प्रतिज्ञामा अडेस लाग्नु चाहिँ जहिले पनि गाह्रो मान्ने मान्छे थियो। उसले आमाको गर्भदेखि नै आफ्नो ठाउँ आफै बनाउने कोसिस गर्यो। दाजुको खुट्टा समातेर निस्क्यो अनि सबैले हेरेर उसको नाम याकुब राख्यो। यस्तो नाम कसैले पनि राख्दैन है त। याकुब भन्नुको मतलब चाहिँ हिब्रू भाषामा चाहिँ के रहेछ? छलेर अर्काको ठाउँ लिने, बल गरेर अर्काको ठाउँ लिने मान्छे भनेको उसको नामै त्यो बस्यो। ऊ अलिकति ठुलो भयो, उसलाई मनमा चित्तमा दुखिराखेको छ, जेठा भएर जन्मिनु पाएन। दाजु एक दिन भोकले हैरान भएर आएको थियो। याकुबले झोल पकाउँदै रहेछ, रोटी र झोल। दाजुले यसो हेरेर ए मलाई पनि दे भनेको थियो। उसले के भन्यो? तपाईँको जेठा अधिकार मलाई दिने हो भने चाहिँ दिन्छु। दाजुलाई नि भोक यति बेसी लागेको थियो, लैजा आजदेखि तँ दाजु म भाइ। उसले पनि दिइहाल्यो। अनि उसले नि जन्मँदाखेरि प्राप्त गर्नु नसकेको जेठो अधिकार चाहिँ केद्वारा किन्यो भन्नुहोस् त? झोल र रोटीद्वारा किन्यो। कोबाट आउने कुरा हो यो जेठो अधिकार? उसले कसरी कमाउनु खोज्दैछ? रोटीले कमाउनु खोज्दैछ, झोलले कमाउनु खोज्दैछ। बादमा गएर बाबुको आशिष थाप्दाखेरि पनि उसले बल गर्यो। बाबुले वृद्ध अवस्था पुग्दाखेरि एसाउलाई भनेको थियो, म तँलाई जेठो आशिष दिन्छु, गएर मेरो लागि एउटा शिकार मारेर ले, मिठो पका, म खान्छु र तँलाई आशिष दिन्छु। आमाले सुनिराखेको छ। याकुबलाई भनिदियो, बाउले आशिष दिनु आँटेको छ है। अनि दाजु शिकार मार्नु गएको मात्रै थियो, हतार हतार याकुबले गएर गोठबाट कलिलो बाख्रा निकालेर मजाले पकाएर आमाले ट्रिक्स लगाएको छ है त, बाउले कस्तो खान्छ भन्ने। मृगको मासु जस्तै बनाएर याकुबको हातमा दियो। याकुबले जिउभरि भुत्ला दलेर बाबु कहाँ गयो, बाउ शिकार ल्याएको छ, खानुहोस्। अरे यो त याकुबको स्वर हो, होइन म एसाउ हो। जिउमा छाम्दाखेरि भुत्ला भेटेको छ, दाजुको लुगा लगाइदिएको छ आमाले, लुगाको गन्ध सुँग्दा नै दाजु नै छ, आँखा नदेख्ने बाउ आशिष दियो। बाउले उमाथि आशिष बोल्यो। याकुबले किन हो कुनी बाउले टाउकोमा हात राख्दाखेरि चाहिँ केही कुरा चाहिँ आउँछ भनेर सोचेको छ, तर उसलाई यो थाहा छैन आशिष दिने व्यक्ति चाहिँ बाउ होइन, को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आजको दिन तपाईँहरू कतिजना व्यक्तिहरू हुनुहुन्छ होला, बल गर्नु, बल गरेको गरेकै, कोसिस गरेको गरेकै, मेरो अतीत सच्याउँदिनँ, तर मेरो अतीत मेरो बलले म उँभो लाग्छु, मेरो कोसिसले उँभो लाग्छु। म बोलिनँ भने कोही पनि बोलिदिँदैन, मैले कोसिस गरेन भने कसैले पनि मेरो लागि ठाउँ बनाइदिँदैन। अनि आजको दिन आफ्नो ताकत र आफ्नो बलको भरमा तपाईँ जिउने मान्छे हुनुहुन्छ भनेदेखि तपाईँलाई तपाईँको जीवन सच्याउन धेरै गाह्रो पर्छ। मैले गल्ती गरेँ भन्न के पर्छ? धेरै गाह्रो पर्छ। याकुबले झुक्क्याएर भए पनि बाउको हातबाट आशिष थापी छोड्यो, तर बाउले त आशिष दियो, तर उसले भित्र आशिष पाएको अनुभव नै भएन। किनभने थाहा छ लास्ट पुग्दाखेरि पनियलमा स्वर्गदूतसित कुस्ती लड्दै गर्दाखेरि याकुबले त्यति बेला पनि मैले आशिष पाएको छुइनँ फिल भइराखेको छ। उसले स्वर्गदूतलाई के भनेको छ? मलाई आशिष दिनुहोस् भनेको छ। त्यसको मतलब नि बाउले त बोल्यो तर आएन, आएन भन्नुहोस् न। किनभनेदेखि नि आशिष दिने व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वर आशिषको स्रोत हुनुहुन्छ। ज्येष्ठ अधिकार परमेश्वरले दिने कुरा हो, आशिष परमेश्वरले दिने कुरा हो। तर याकुबले आफ्नो बलले त्यो कुराहरूलाई हासिल गर्न खोजिराखेको छ। त्यहाँदेखि उसो गएर उसले के गरेको छ? सम्पत्ति आफ्नो बलले हासिल गरेको छ। उत्पत्ति 30:37 अनि 41 देखि 43। तब याकुबले लहरे पिपल, हाडे बदाम र चिनारका रुखहरूका भर्खर काटिएका हाँगाहरू लिएर तिनमा सेता सेता धर्का बनाउनलाई तिनका बोक्रा ताछे। त्यहाँ हाँगाहरूको सामु मिसिउन् भनेर बलिया बलिया बगालहरू मिसिने बेलामा चाहिँ याकुबले डुँडमा ती बगालको आँखाका सामु ती हाँगाहरू राखिदिन्थे, तर निर्दा बगालहरूको निम्ति चाहिँ तिनले ती हाँगाहरू राखिदिँदैन थिए। 43 पद, यसकारण निर्दा जति लाबानका भए, बलिया जति याकुबका भए। यसरी याकुब अत्यन्तै धनी भए र तिनका ठुला ठुला बगाल, नोकर चाकर, ऊँट र गधाहरू पनि भए। अब यहाँनिर आइपुग्दाखेरि ससुरालाई पनि उसले छलेको छ। तिम्रो ज्याला के दिउँ भन्दाखेरि थोप्ले थोप्ले पाङ्ग्रेहरू चाहिँ मेरो, थोप्ले जन्मेन भने त्यो चाहिँ तपाईँको भनेर ससुरालाई भन्यो। तर उसले अचम्मको बुद्धि लायो अरे, रुखको त्यो बोक्रा छिलेर त्यो धर्का धर्का बनाएर राखिदिन्थ्यो। कसरी त्यो काम गर्छ मैले आजसम्म पनि बुझेको छुइनँ। तर उसले बगाललाई चाहिँ त्यसको अगाडि चाहिँ मिसिने यस्तो खालको ठाउँ बनाइदियो। पछिदेखि त गएर थोप्ले मात्रै जन्मेको जन्मेकै जन्मेको जन्मेकै। अनि 43 पदले भन्दछ यसरी, सबैले यसरी भन्नुहोस् न, याकुब अत्यन्तै धनी भए। छेउको साथीलाई भन्नुहोस्, आशिषले होइन भन्नुहोस् न। यसकारण निर्धा जति लाबानका भए, बलिया जति याकुबका भए। आजको दिनमा चर्चमा उभिएर गवाई दिने भएदेखि प्रभुको आशिषले म धनी भएको भन्थ्यो होला, तर परमेश्वर भन्छ होइन। म तपाईँलाई भनिदिउँ, परमेश्वरको आशिष बेगर पनि धनी हुन सम्भव छ। परमेश्वरको आशिष बेगर पनि चर्च ठुलो हुन सम्भव छ, सेवकाई फैलेर जान सम्भव छ, मान्छेले चिन्न सम्भव छ, ओहदा पाउन सम्भव छ, पैसा आउन पनि सम्भव छ। याकुबले आफ्नो ससुराभन्दा धनी भए, परमेश्वरले भन्नुहुन्छ आशिषले होइन। याकुबको बगालमा थोप्लेर पेटारे मात्रै जन्मे, ससुराको बगाल घट्दै गयो। याकुबले भने आशिष, तर परमेश्वरले भन्नुहुन्छ होइन। याकुबको सारा जीवन नै केमा बितेको छ भनेदेखि ईश्वरमाथि भरोसा गर्नुमा होइन, तर म मेरो बलले, म मेरो कोसिसले, म मेरो क्षमताले सबै कुरा हासिल गर्छु। अनि त्यो शारीरिक क्षमतामाथि अडेस लाग्ने याकुबको स्वभावले चाहिँ उसलाई 20 वर्षसम्म आफ्नो भत्केको अतीतलाई सच्याउन उसलाई दिइराखेको छैन। तर परमेश्वरले बिस्तारो याकुबलाई के तर्फ ठेल्दै हुनुहुन्छ? उसको भत्किएको कुरालाई सच्याउने ठाउँतर्फ ठेल्दै हुनुहुन्छ। उत्पत्ति 31:3 पद पढौँ सबैले, पढौँ। तब परमप्रभुले याकुबलाई भन्नुभयो, तेरा पिता पुर्खा र तेरो कुटुम्ब कहाँ फर्केर जा र म तँसँग हुने छु। कहाँ फर्केर जा? तेरो पिता पुर्खा र तेरो कुटुम्ब कहाँ? अबुई, त्यहाँ त मैले छलेर पो निस्केको, त्यही जा भन्दैछ परमेश्वरले। बाउको घरमा जा। कुन बाउ? जसलाई मैले म एसाउ भनेर के थापेको थिएँ? आशिष थापेको, त्यही फर्केर जा भन्दैछ। कुन गाउँमा फर्केर जा भन्दैछ? दाजुलाई चाहिँ मैले एक पेला सुप र 3-4 रोटीमा के लुटिदिएको थिएँ? ज्येष्ठ अधिकार लुटिदिएको थिएँ, त्यही ठाउँमा फर्केर जा भन्दैछ। त्यो गाउँमा जहाँ दाजुले भनेको थियो यो यसलाई चाहिँ बाबुको नजर छले भनेदेखि चाहिँ म कुनै दिन मार्छु भनेको थिएँ, त्यही ठाउँमा फर्केर जा भन्दैछ। याकुब फर्किन मानिराखेको छैन, तर याकुब जसै फर्किन अल्मलिँदैछ, उसको ससुराको घरमा उसको सफलता धमिलो हुँदै जाँदैछ, डुब्दै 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 अन्तमा गएर नि याकुबले फर्केर जाने विचार गरेको छ नि, ऊ बस्नै नसक्ने भयो अब त्यो ठाउँमा, किनकि त्यो ठाउँमा ससुरासित उसको सम्बन्ध यति धेरै बिग्रियो, उसको ससुरालीको सन्तानसित यति धेरै सम्बन्ध बिग्रियो, अन्तमा चाहिँ उसले के गरेको छ? फर्केर जाने फैसला गरेको छ। अनि परमेश्वरले बिस्तारै उसलाई नि त्यो ठाउँमा फर्काएर लाँदै हुनुहुन्छ। तर फर्केर जसै जान उसले सबै सम्पत्ति बटुले, गाउँको नजिक जति पुग्दैछ उसको भित्र डर लाग्दैछ, जति गाउँको नजिक पुग्दैछ चिन्ताले सताउँदैछ, जति नजिक नजिक हुँदै जाँदैछ के गरौँ र कसो गरौँ, के गरौँ र कसो गरौँ। त्यो दिन याकुबलाई नि रियलाइज हुँदै आउँदैछ कि मैले यत्रो दिनसम्म चाहिँ ईश्वरको योजनादेखि बाहिर जीवन बिताएँ, यत्रो दिनसम्म मैले मेरो अतीतलाई सच्याइनँ, म उँभो त लागेँ तर आशिषले उँभो लागिन। अनि त्यहाँदेखि चाहिँ याकुबको जीवनमा परिवर्तन सुरु भएको छ। अन्तमा चाहिँ गएर नि उसले आफ्नो अतीतलाई सच्याउने फैसला गरेको छ। अनि साह्रो मजाको उत्पत्ति 32 अध्यायमा आइपुग्छ। उत्पत्ति 32 24 देखि 28, 30 देखि 32 मा यसरी लेखिएको छ। यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लडे। ती व्यक्तिले याकुबलाई जित्न नसकेको देखेर याकुबको कम्मरको खोक्रो भाग छुए र उनीसित कुस्ती लड्दा लड्दा याकुबको कम्मरको गेडी फुस्क्यो।
तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने, मलाई आशीर्वाद नदिउन्जेलसम्म म तपाईँलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकुब होइन, इस्राएल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ र विजयी भयो। यसकारण याकुबले त्यस ठाउँको नाउँ पनिएल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। तिनको कम्मरले गर्दा तिनी खोच्याइ खोच्याइ हिँडेर पनिएल नाघिसक्दा सूर्योदय भयो। तिनको कम्मरको नसो छोइएको हुनाले आजसम्म इस्राएलीहरू कम्मरको नसो खाँदैनन्। अन्तमा परमेश्वर उसलाई फर्केर जा, फर्केर जा, फर्केर जा, फर्केर जा। याकुब पनि उँभो लागेको छ, तर मनमा सन्चो छैन। पैसा कमाएको छ तर आशिषले होइन। हुन त उसले मेहनत पनि गरेको छ। 7 वर्ष चाहिँ राहेलको लागि, 7 वर्ष लियाको लागि, अरू 6 वर्ष ससुराको खेतमा काम गरेको छ। मेहनतको कमाइ पनि अवश्य नै छ, तर ऊ धनी भएको चाहिँ छलले गर्दाखेरि, उसको शारीरिक योजनाले गर्दाखेरि ऊ धनी भएको छ, तर उसको भित्र सन्चो छैन। अनि ऊ फर्केर जाँदै गर्दाखेरि नि जति गाउँको नजिक जाँदैछ डर लाग्दै आउँदैछ। अनि उसले त्यति बेला चाहिँ आफ्नो अतीतलाई सामना गर्ने आँट गरेको छ। सबै परिवारलाई अगाडि पठाए अनि ऊ चाहिँ खोला वारिरहे रातभरि। मलाई थाहा छैन ऊ रातभरि त्यहाँ किन चाहिँ बसे। कति मान्छेले प्रार्थना गर्नु बसे भन्छ, तर प्रार्थना गर्ने कुरा यहाँनिर छैन। तर रातभरि ऊ एक्लै बस्यो। सायद त्यो रात उसको मनमा नि अहिलेसम्म बिगारेको कुराहरूको सम्झना आउँदैछ, सच्याउनु पर्ने कुराहरू सबै देख्दै जाँदैछ। अनि त्यो रात चाहिँ एकजना व्यक्ति आयो, स्वर्गदूत भन्छ कतिले, आएर कुस्ती लड्यो। रातभरि याकुबसित उसको लडाइँ हुँदैछ, रेस्लिङ हुँदैछ। हुँदा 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 अन्तमा चाहिँ बिहान हुन लाग्यो। अनि त्यो व्यक्तिले के भन्यो? उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले के भनेको छ? मलाई आशीर्वाद नदिउन्जेलसम्म म तपाईँलाई जान दिन्न। आशिष त उसले कोबाट थापिसकेको? पहिला बाउबाट। तर उसलाई थाहा छ मैले पाएको छैन। अनि त्यति बेला नि परमेश्वरले त्यो व्यक्तिद्वारा बोल्नुभयो, तेरो नाउँ के हो भन्नुभयो। उसले के भन्यो? याकुब। अर्को शब्दमा भन्नु हो भनेदेखि नि, तैँले आफूलाई के भनेर चिन्छस् भन्दाखेरि उसले के भन्दैछ? छलेर अर्काको ठाउँ लिने मान्छे भन्दैछ। सुन्दाखेरि याकुब लाग्ला, तर हिब्रू भाषामा चाहिँ उसले के भन्दैछ? म छल्ने मान्छे हो, मैले छलेर अर्काको ठाउँ लिएको छु। जिन्दगीमा जे कमाएर जुन उँभो लागे त्यो सही सही तरिकाले गरेको होइन। हामीलाई पढ्दाखेरि नि एक शब्दमा याकुब भन्दा केही जस्तो पनि लाग्दैन, तर हिब्रू भाषा चाहिँ बुझ्नु हो भनेदेखि तेरो नाम के हो भन्दाखेरि के सोधेको हो? तैँले आफूलाई के भनेर चिन्छस्? उतापट्टि उत्तर के आउँदैछ? याकुब भन्दा उसले के भन्दैछ? म छलेर अर्काको ठाउँ लिने मान्छे हो। मैले जिन्दगीभर के गरेको छु? छलेर सबै कुरा कमाएको छु। याकुबले नि आफ्नो सबै गल्ती चाहिँ कसको अगाडि सच्याउँदैछ? परमेश्वरको अगाडि सच्याउँदैछ। म तपाईँलाई भनिदिउँ, सबै कुराको पुनर्स्थापना चाहिँ ईश्वरको उपस्थितिबाट आउँदछ। तपाईँ जानुपर्ने ठाउँ छ त्यहाँनिर, जाऊ त्यहाँनिर अनि भन्नु। तपाईँले नभने पनि परमेश्वरलाई थाहा छ, नदेखाए पनि परमेश्वरले देखिसकेको छ। तर परमेश्वरले त्यो दिन पर्खेर बसिराखेको छ, तँ को होस्, तँ को होस्, तँ को होस्। अनि हामीले के भन्न मानेकै छैन, म याकुब भन्न मानेकै छैनौँ, मैले काम बिगारेको छु, मेरो अतीत सही छैन भन्न मानेकै छैनौँ। तर याकुबले नि त्यो चेपारमा पर्दा लास्टमा गएर नि परमेश्वरको अगाडि आफ्नो सबै कुरालाई मानिलिने फैसला गरेको छ, म याकुब। अनि त्यति बेला चाहिँ के भयो अरे भनेदेखि परमेश्वरले याकुबको हिप बोनलाई, यो माथिको शरीर अनि तलको खुट्टाको हड्डीको बिचको भागलाई छोइदिनु भयो। अनि उसको यो थाई बोनको हड्डी चाहिँ फुस्क्यो अरे। कुस्ती लड्दा लड्दै अचम्मको कुरा छ, रातभरि याकुबले त्यो व्यक्तिलाई झन्डै झन्डै जितेको, तर उसको त्यो कम्मरको हड्डी जसै फुक्लियो, उसले त्यहाँदेखि लडाइँ लड्न सकेन। अनि त्यहाँनिर चाहिँ के भएको छ, परमेश्वरले उसलाई के भनेको छ, तैँले मानिलिस्, आजदेखि म तेरो अतीतलाई मेट्दैछु, आजदेखि त याकुब होइनस्, त इजरायल होस्। आमेन भन्नुहोस् न। इजरायल भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि इजरायलको थुप्रो अर्थहरू छ। एउटा अर्थ चाहिँ के छ, मानिससँग जहिले पनि लडाइँ गर्ने, अनि अर्को परमेश्वरसँग पनि लडाइँ गर्ने, अनि मानिस र परमेश्वरसँग लडाइँ गरेर विजयी हुने। तर याकुबले परमेश्वरमाथि विजयी पाएको होइन, तर मानिसको बिचमा लडेर हासिल गर्ने र परमेश्वरबाट पाउने कुरा पनि लडेर हासिल गर्ने। याकुब चाहिँ आफ्नो स्वभावमाथि के भएको छ, विजयी भएको छ। उसले के चाल पाएको छ भने म उँभो चाहिँ परमेश्वरको आशिषले मात्र लाग्छु, मेरो बलले होइन, मेरो कोसिसले होइन। अनि त्यो दिन परमेश्वरको खास आशिष, अब्राहमबाट आएको आशिष, इसहाकबाट आएको आशिषभित्र चाहिँ नि ऊ स्वाट्टै पसेको छ। जेठा जन्मेर जुन आशिष हासिल गर्न खोज्दैछ नि, उसले त्यो आशिषभित्र पस्न सुरु भएको छ। दाल र सुपको भरले छलेर जुन आशिष लिन खोज्दै थियो, समर्पणद्वारा उसले पस्न सुरु गरेको छ। बाबुलाई टाउकोमा झुक्काएर हात राख्नु लाएर जुन आशिषभित्र पस्न खोजेको छ, त्यो आशिष छ नि समर्पणभित्र खुल्न सुरु भएको छ। के तपाईँ पनि आज पनि मान्छेसित लड्ने व्यक्ति हुनुहुन्छ र परमेश्वरसित तपाईँ सधैँ लडाइँ नै गर्नुहुन्छ? याकुबको जुन बल थियो नि, उसको फिलाको हड्डी फुस्किँदाखेरि परमेश्वरले रद्द गरिदिनु भयो। तपाईँलाई थाहा छ, त्यहाँदेखि उसो नि साह्रो मजाको कुरा छ। त्यहाँदेखि उसो चाहिँ के भयो अरे भनेदेखि नि, त्यो घटना जसै बित्यो, याकुब जब बाहिर निस्क्यो नि, राति चाहिँ त्यो ठाउँमा पस्दाखेरि कस्तो याकुब पसेको त तपाईँलाई थाहा छ? मजाको बलियो याकुब। तर बाइबलले के भन्छ, 32 अध्यायको लास्टमा के भनेको छ, उताबाट निस्कँदा याकुब कस्तो निस्क्यो अरे? हजुर, लङ्गडाउने कमजोर याकुब भन्नुहोस् न। उसको भित्र अब अरूलाई जित्नु सक्ने के छैन, शक्ति छैन। यस्तो याकुब पसेको निस्किँदा कस्तो याकुब निस्किँदैछ, यस्तो हुने याकुब निस्किँदैछ। परिवर्तन भन्नुहोस् न। उताबाट पस्दाखेरि नि याकुब पसेको, छलेर अर्काको ठाउँ लिने मान्छे, अर्कोपट्टि फुत निस्किँदा इजरायल निस्किँदैछ। याकुब होइन है त, इजरायल भन्नुहोस् न। इजरायल भनेको चाहिँ मानिससित अब उसले लड्न बन्द गरेको छ, परमेश्वरसित लड्न बन्द गरेको छ। ऊ आफ्नो पुरानो स्वभावमाथि के भएको छ, विजयी भएको छ। परमेश्वरले उसलाई जित्नु भएको छ। याकुब भन्ने शब्दको अर्को मतलब चाहिँ के हो, परमेश्वरको राजकुमार, प्रिन्स विथ गड भन्छ। अघि पस्दाखेरि छलेर अर्काको ठाउँ लिने याकुब उताबाट फुत्त बाहिर निस्किँदाखेरि परमेश्वरको छोरा राजकुमार इजरायल भएर फुत्त बाहिर निस्किँदछ। परिवर्तन भन्नुहोस् न। यताबाट पस्दाखेरि राति अतीतलाई नसच्याएको डराउने मान्छे निस्केको छ। उतापट्टिबाट फुत्त बाहिर निस्किँदाखेरि को निस्केको छ तपाईँलाई थाहा छ? आफ्नो अतीतलाई सच्याइसकेको एउटा सन्चो मान्छे बाहिर निस्किएको छ। अनि मजाको कुरा छ, तपाईँले ध्यान दिनुभएको छ कि छैन? 30 देखि लिएर 32 पद लास्ट लाइनमा यसरी लेखेको छ। हो, साह्रो मजाको छ, हेर्नुहोस् ल। तिनको कम्मरले गर्दा तिनी खोच्याइ खोच्याइ हिँडेर पनियल नाघिसक्दा सूर्योदय भयो। त्यहाँदेखि उसको जीवनमा नि त्यो रातको अन्धकारको समयमा परमेश्वरसितको जम्का भेटले जुन परिवर्तन ल्यायो, त्यो परिवर्तन चाहिँ गोप्यमा भएको परिवर्तन छ। त्यो रात के भयो कसैलाई पनि थाहा छैन।
मोशाले यो कुरा बाइबलमा नलेखेको भए हामीले पनि चाल पाउने थिएनौँ। गोप्यमा भएको कुरा हो, गोप्यमा भन्नुहोस् न। तर गोप्यमा परमेश्वरले याकुबलाई बदलाएर इजरायल बनाइसकेको छ। तर गोप्यमा भएको परिवर्तनलाई याकुबले नि सार्वजनिक जीवनमा जिउन सुरु गर्यो। अनि त्यो चाहिँ तपाईँले कहाँ भेटाउनुहुन्छ भनेदेखि नि उत्पत्ति 33 अध्यायको 1 देखि 3, 5 अनि 7 पद म पढ्दैछु, समय बचाउनको लागि पदहरू स्किप गर्दैछु। याकुबले आफ्नो आँखा उठाएर हेर्दा एसाव र तिनको साथमा 400 मानिसहरू आइरहेको देखे। तिनले आफ्ना छोराछोरीहरूलाई लिया, राहेल र दुई कमारीहरूको जिम्मामा विभक्त गरिदिए। तिनले कमारीहरू र तिनका छोराहरूलाई सबैभन्दा अगाडि, त्यसपछि लिया र तिनका छोराछोरीहरू र राहेल र योसेफलाई सबैभन्दा पछि राखे। तिनीहरू सबैको अघि तिनी आफै चाहिँ आफ्नो दाजुको अघि नपुगुन्जेल 7 चोटि भुइँमा ढोक्दै गए। तब एसाउले यसो हेर्दा ती स्त्री र केटाकेटीहरूलाई देखेर भने, तिमीसँग भएका यिनीहरू चाहिँ को हुन्? याकुबले भने, हजुरको दासलाई अनुग्रह गरिदिनु भएका मेरा बालबच्चा हुन्। त्यसपछि लिया र तिनका छोराछोरीहरू ढोक गरे। सबैभन्दा पछि योसेफ र राहेल आएर तिनीहरूले पनि ढोक गरे। अब साह्रो मजाको छ है त। त्यो निस्क्यो बाहिर, त्यो पनियलबाट फुत्तै बाहिर निस्क्यो। अब दाजुलाई भेट्ने समय आउँदैछ, परबाट दाजु 400 जना मान्छे लिएर आउँदैछ। अब साह्रो मजाको कुरा सुन्नुहोस् है त। दाजु परबाट आउँदैछ, याकुबले कहाँदेखि ढोक्नु सुरु गर्यो अरे? यहीँदेखि ढोक्नु सुरु गर्यो। ढोक्दै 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 कतिपल्ट अरे? नजिक पुगुन्जेलसम्म त 7 पल्ट ढोकिसकेको थियो अरे। कुन दाजुलाई जसलाई उसले सानोमा झुकाएको थियो, अनि आजदेखि चाहिँ तिमी दाजु होइन म दाजु भनेको थियो नि, उसलाई उसले के गर्नु सुरु गर्यो? ढोक्नु सुरु गर्यो। एक अर्थमा भन्नु हो भनेदेखि नि दाजुलाई गरेको क्षति चाहिँ उसले भरपाई गर्न सुरु गरेको छ। त्यो दाजुलाई उसले कहिल्यै पत्याएको थिएन, छलेको थियो, तर परमेश्वरले उसलाई लगेर त्यही दाजुको अगाडि चाहिँ कतिचोटि अरे? 7 चोटि। आमेन भन्नुहोस् न। याकुबको जीवन चाहिँ नि त्यो पनियलमा ईश्वरले परिवर्तन गर्यो। याकुबदेखि ऊ इजरायल भयो। अनि उसले बाहिर निस्कँदा के भनेको छ भन्दा, अतीतमा मैले जे पनि बिगारेको छु म सबले देख्ने गरिकन सुधार्छु। उसले ढोक्न सुरु गरेको छ, दाजुलाई दाजुको ठाउँ दिन सुरु गर्यो। उसले दाजुको अगाडि जसै पुग्यो नि, याकुबले के भनेको छ भनेदेखि नि, परमेश्वरले हजुरको दासलाई अनुग्रह गरी भनेको छ। त्यसको मतलब नि म हजुरको दास। कुन हजुरको दास भन्नुहोस् त? जसलाई एक बटुको दाल र रोटीमा चाहिँ उसले के गरेको थियो? झुक्याएको थियो। कुन व्यक्तिलाई उसले हजुरको दास भन्दैछ? शिकार मार्नु जाँदाखेरि मृग लिएर आउन्जेलसम्म त बाउबाट आशिष अघि नै लगिदिएको थियो। उसले घोप्टेर के भन्दैछ? म हजुरको दास। आमेन भन्नुहोस् न। त्यहाँदेखि ग्रुप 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 आएर ढोक्यो। लास्टमा चाहिँ सबभन्दा लास्टको ग्रुपमा चाहिँ राहेल र युसफ छ। अनि अघि त 7 पल्ट त टाढोबाट ढोकेको रहेछ। अब चाहिँ नजिक आएर खुट्टा च्याप्प समातेर नि याकुबले दाजुको खुट्टामा जसै टाउको राख्यो नि, उसले जीवनमा पहिलोचोटि मानिलियो म भाइ हो, अनि तपाईँ के हुनुहुन्छ? दाजु। उसले सच्यायो, सच्यायो भन्नुहोस् न। 20 वर्ष अगाडि बिग्रेको थियो, तर आज आएर सच्यायो। परमेश्वरको अगाडि उसले पनियलमा सच्यायो, तर दाजुको अगाडि उसले अहिले पनि सच्याउँदैछ। म तपाईँलाई के भन्छु भनेदेखि नि, भाग्नुमा चाहिँ समाधान छैन, समाधान चाहिँ सामना गर्नुभित्र छ। परमेश्वरको अगाडि जाउँ, सामना गरौँ त्यो कुरालाई, नलुकाउँ, जे हो त्यो मानिलिउँ। नोक्सानी भएछ भने होस्, हातबाट उम्केर गएछ भने पनि जाओस्, पछाडि सर्नु परेछ भने परोस्, तर प्रभु म आफैलाई लुकाउँदैन। तेरो नाम के हो? उसले नलजाई भनेको छ, म चाहिँ छलेर अर्काको ठाउँ लिने मान्छे हो। छेउको साथीलाई भन्नुहोस् न, पुनर्स्थापना पश्चातापबाट सुरु हुन्छ। के तपाईँ आजको दिन 20 वर्ष बितिसक्यो, अब त कसैले देख्दैन होला भनेर तर्काउने कोसिस गर्दै हुनुहुन्छ? परमेश्वरलाई याद छ। जुन व्यक्तिलाई क्षति भएको छ उसलाई पनि याद छ, अनि तपाईँलाई पनि याद छ। अझै एकजना व्यक्तिलाई पनि याद छ, शैतानलाई पनि थाहा छ, त्यसले पनि भुल्दैन कहिले पनि। तर यो सबै ठाउँको एकाउन्टलाई नि सेटल गर्ने एउटै मात्र ठाउँ चाहिँ के हो? परमेश्वरको उपस्थितिमा जाउँ, मानिल्याउँ। परमेश्वरको उपस्थितिमा गरिएको पश्चातापले नि तपाईँको भित्र रेस्टोरेसन सुरु गर्दछ। तर जब परमेश्वरको उपस्थितिमा तपाईँ पुनर्स्थापना बन्नुहुन्छ नि, तपाईँ सार्वजनिक जीवनमा सच्याउने दायित्वदेखि कहिले पनि मुक्त हुनुहुन्न। उसले दाजुको जेठोपन चोरेको छ, तर 20 वर्ष बाद उसले दाजुलाई 7 चोटि भेट्नभन्दा अगाडि ढोकेको छ। 20 वर्ष अगाडि उसको जेठोपन खोसेको छ, तर 20 वर्ष बाद पनि म हजुरको दास भनेको छ। 20 वर्ष अगाडि नि दाजुलाई उसले सानो बनाएको छ, तर आजको दिन राहेलको साथमा गएर नै दाजुको खुट्टामा टाउको राखेको छ। अनि त्यो दिन याकुबले 20 वर्ष अगाडिको के सच्यायो भन्नुहोस् न, आफ्नो गल्तीलाई सच्यायो। आमेन भन्नुहोस् न। म जान्दिनँ तपाईँहरूलाई म तर्साउँदै पो छु कि, तर परमेश्वरको रेस्टोरेसन चाहिँ गुपचुपमा आउँदैन, उहाँले सम्पूर्णतामा ल्याउनुहुन्छ। उसले ससुरालाई छलेर चाहिँ सम्पत्ति हासिल गरेको छ, तर ससुरा कहाँ ऊ फर्केर जान सक्दैन। तर उसले त्यसरी कमाएको सम्पत्ति सबै कसलाई दिएको छ भन्नुहोस् त? दाजुलाई दिएको छ। साह्रो मजाको कुरा जानुहोस् ल। 32:9-15 पद, याकुबले प्रार्थना गरे, हे मेरो पिता अब्राहमका परमेश्वर, मेरो बुवा इसहाकका परमेश्वर, हे परमप्रभु जसले मलाई त तेरै देशमा तेरै कुटुम्ब कहाँ जा, म तेरो भलाइ गर्छु भन्नुभएको थियो, तपाईँले आफ्नो दासलाई जति करुणा र विश्वासयोग्यता देखाउनु भएको छ त्यसको म कति पनि योग्यको छुइनँ, किनभने एउटा लाठो मात्र लिएर मैले यर्दन नदी तरेको थिएँ, तर अहिले मेरा दुईवटा दल भएका छन्। म बिन्ती गर्दछु, मलाई मेरो दाजु एसाउको हातबाट बचाउनुहोस्, किनकि उनीसँग मलाई डर लाग्छ। उनले आमा छोराछोरी समेत हामी जम्मैलाई आक्रमण गर्लान्। तर तपाईँले भन्नुभएको छ, साँच्चै नै म तेरो भलाइ गर्नेछु र तेरा सन्तानहरू समुद्रका बलुवा सोह्र तुल्याउनेछु, जो गर्न सकिने छैन। तिनी त्यस रात त्यहीँ बास बसे र आफूसँग भएको सम्पत्तिबाट तिनले दाजु एसाउको निम्ति सौगात छुट्याए। अब साह्रो मजाको छ, सुन्नुहोस् ल। 200 बाख्री, आमामाम भन्नुहोस् न, 20वटा बोका, 200 भेडी, 20वटा भेडा, 30 दुहुना ऊँट र तिनका बच्चा, 40 गाई, 10 साँडे, 20 गदैनी, 10 गधा। आजको भ्यालुमा जोड्नु हो भने नि यो सबैको दाम चाहिँ करोडौँमा पुग्छ। याकुब सधैँ छलेर अर्काको लिने मान्छे, तर उसले नि जुन कुरा चाहिँ गलत तरिकाले कमाएको छ उसले के गर्दैछ? फर्काउँदैछ। परमेश्वरको अगाडि जब गल्ती स्वीकार गर्छौँ नि, सार्वजनिक जीवनमा जब हामी जान्छौँ नि, फर्काउनु पर्ने कुरा फर्काउन जरुरी छ, दिन पर्ने कुरा दिन जरुरी छ, जो तपाईँको होइन वापस रिटर्न गर्न जरुरी छ, जिम्मा दिन जरुरी छ, लैजाऊ भन्न जरुरी छ। याकुबले नि जुन कुरा गलत तरिकाले कमाएको छ सबै कुरा चाहिँ उसले के गरेको छ? बाहिर निकालेर नि उसले दाजुको हातमा सुम्पिदिएको छ। शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि 20 वर्ष बितोस् परमेश्वरले भुल्नुहुन्न। जसको क्षति भएको छ उसले पनि भुल्दैन, अनि तपाईँ आफैले पनि कहिले पनि भुल्नुहुन्न। पाउलले नि फिलेमोनको पत्रिकामा फिलेमोनलाई चिठी लेख्दै के भन्दैछ भनेदेखि, तिम्रो घरमा काम बिगारेर ओनेसिमस भागेको थियो, तर मैले भेटेँ, प्रभु चिनाएँ, उसलाई माफ गरिदेऊ र घरमा फेरि वापस ल्याऊ। यो मान्छेले जति पनि काम बिगारेको छ म आएर के गरिदिन्छु? तिरिदिन्छु भनेको छ। यो चाहिँ त एकापट्टि पश्चाताप जरुरी कुरा हो, अर्कोपट्टि पुनर्स्थापना क्षतिपूर्ति चाहिँ के हो? अर्को शक्तिशाली सत्यता हो। आजको दिन कुन ठाउँ चाहिँ छ जहाँनिर गएर तपाईँले माफ माग्न जरुरी छ? तर त्यो माफीको साथमा तपाईँले फर्काउन जरुरी छ भने फर्काउनुहोस्, दिन जरुरी छ भने दिनुहोस्, स्वीकार गर्न जरुरी छ भने स्वीकार गर्नुहोस्। कन्सिक्वेन्स के हुन्छ त्योसित नडराउनुहोस्, किनकि तपाईँलाई त्यो कुरा गर्नु लाउने परमेश्वर तपाईँको स्रोत हुनुहुन्छ अनि उहाँले तपाईँको जीवनलाई सम्पूर्णतामा पुनर्स्थापना गर्नुहुनेछ। आउनुहोस्, हामी यति बेला प्रार्थनामा जान्छौँ।